हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अब चाहिँ म खाना बनाउनु लागेको। आज चाहिँ सुँगुरको मासु ल्याएको छु। अनि सुँगुरको मासु मजाले फ्राई गरेर खाने। अनि मैले दाल चाहिँ बसाइसकेको छु। अनि माम र तरकारी बसाउँछु। अब दाल चाहिँ पाकिरहेछ, सिटी लागिरहेछ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। अन्तिम समय माया गरिदिनु होला। डिनर बनाउनु लागेको। मम्मी चाहिँ यहाँ रमित गर्नुहुँदैछ। के हेर्नुभएको?
के
हँ?
के न के त्यति।
यहाँ पानी लाउने बेला भएछ। घाम चाहिँ माथि पुगिसक्यो। पानी ल्याउनु जानुहुँदैछ मम्मी चाहिँ यहाँ सब्जीमा लाउने। भाइ चाहिँ यहाँ छ। उयो उठा त, जुत्ताहरू पनि सुक्यो होला। कान सुन्दैन है भाइले। जुत्ताहरू सुक्यो कि? आऊ कस्तो सिरेर चल्यो। यहाँ छ। लगाइसक्नु भएको? यहाँ चाहिँ दाल सिटी लागिरहेछ। ल म चाहिँ अब यहाँ खाना बसाउँछु। यो बिहाै बिहा छ हौ यो पिसेको चामल त। चाउचाउ आइगयो।
चाउचाउ खानु उठायो कि मलाई?
उठाएको त नि।
सुन्दै सुन्दिनँ त। नमिठो भएको होला है।
त्यसलाई त मासु त। ए।
कसको जुत्ता हो भाइको यो? पाल्नु किनेको हो?
खोइ कहाँबाट, मलाई के थाहा। जहिले राम्रो ल्याउँछ। टमाटरहरू पनि कस्तो दामी लाग्यो। यसको लागि मल बनाउनुलाई भनेर मैले
यो जुम बढाएको छ, के हो यो क्यामेराको?
के को भएर छ? नजिक देखिँदैछ?
हुँ?
के नजिक देखिँदैछ? कस्तो दामी छ।
चाहिँ मासुमा लाउने हो, त्यही भएर म ठुल्ठुलो काट्छु। के चाहिँ
चौडीको घिउ।
दाल हो, मजाले पाकेछ। यसलाई झार्नु पर्ने छ मजाले लसुनको पातसँग।
पाएको होला पाएको छैन हौ, पाएको छैन सन्देश।
के डाल्ने हो?
नउठाउनु है अहिले। ला।
दालमा चाहिँ ठिक हुन्छ कि अब?
लसुन धेरै लागेको हो कि
हुन्छ।
भनेको फेरि सुत्छ मम्मीले।
बुलुलाई अहिले
लानु दाल यहीँ लाने खानु।
बुलुलाई अहिले होला
मेरो नि त्यहाँ पानी खानु भने त्यसकै एक बोतल दिनु। रोग लाग्दैछ कि बुनु अन्डा खाने? अन्डा खाने हो।
खाने अलिकति।
मासु पाक्दैछ हाम्रो।
तातो छ।
हुन्छ ल त खान्छु ल।
जाउँ त ग्यास मारिदिनु तरकारीको।
यहाँ ल।
साग चाहिँ मिठो छ।
कुन चाहिँ मार्नु?
लसुनको पात लगाएर कस्तो छ? हेर्नु।
Up, down, up, down, up, down.
कति कति खान्छ हौ भात? फोहोर मासु मात्रै खान्छ ल, कता फोहोर मासु त खास खाएन। हड्डी टोकोस् न।
पच्दैन त, सजिलै पो पच्दैन।
के खाएको भाइले चाहिँ खाएको छ हौ?
सक्छ।
चुला पनि झरिसक्यो।
ल अब खेल्नु।
ल म
भुइँमा भए पो हुन्छ।
उता हेर्नु न, एकछिन ल।
भएको छैन।
लगाइदिनु भयो।
त्यहीँको टिपेको होला होइन? त्यही त।
मरिमरि कमाएर किनेको राख्छ है मलाई।
माथि छ टेबलमा दाल यहाँ पनि छ। यो लगाएर त्यो दाल खनाएर किन राखेको? त्यो लैजा न तेरो भएको त्यो तल्लो रातो दाल
पुग्छ। खुर्सानी रहेछ, खुर्सानी। प्याज ठिक छैन यार। खाना खाइरहन्छ।
सफै रहेछ।
पाकेछ छाला, छाला नखानु।
साग।
मम्मीले औषधि खाएको बिन त चाहिँ टमाटर नखाने, दिएन त्यसलाई एक पिस
खाने
टमाटर हौ, अघि खाला है,
खानु कराउनु पर्छ यार, कस्तो खालको।
फेरि नदिँदा पनि कराउँछ। ए कराउँछ,
Gaming. Iya. कस्तो ठुलो दाँतमा।
कलिलो छ, मिठो छ।
कलेजो अरे। कलेजो।
यो राखेर खाने, यता त फेरि दाल पनि
चोखै
छ है। सागको नक्लाहरू कराईमा
मासु त 800 रुपियाँ अरे नि सुँगुरको।
अञ्जली हेर्दैछु।
साग गर्नु लास्टै रहेछ।
साग चाहिँ कति धेरै छैन।
कुकुरलाई झार दिनुपर्छ नि।
अहिले झार्नु न त्यहाँ एक ठाउँमा बसेको मासु, त्यो छालाहरू बिचरालाई भातसँग लगिदिनुपर्छ मुछेर।
म झारिदिन्छु, कसले सफाइ गर्दैन।
खाइदियो यार।
तिनवटा छाला मासु पनि एकचोटि राखिराखेको नि नखाने बोसोहरू अहिले खानुपर्छ।
अलिकति म खान्छु।
खाने
उसरी के जातहरूले त चर्चेको मासु खाँदैन रहेछ
कसले
तामाङहरूले।
कसले?
तामाङ
कति कलिलो हो यो।
चर्चे भनेको त हाम्रो चर्या यस्तो मोटो छ यसको।
त्यो मिठो भएको छ, पाकेको छ मजाले।
त्यहाँ बिक्री नै हुँदैन।
भरिभरि हो नि।
बिक्री हुन्छ है दिदी। कति हो कति यस्तो त बिक्री भइहाल्छ नि अन्त।
त्यहाँ आज मात्रै भोक जस्तो लाग्यो मलाई त।
त्यो चाहिँ नानु मम्मी
ए मम्मीलाई त्यसरी
ममलाई दिने
अनि तपाईँलाई पनि दिन्छु।
पो मम्मीलाई त बोलाउँदैन हो मुनिसोमा नि।
सुन दिने र किन्नै सक्दैन खान।
महँगो भयो भने चाहिँ।
त्यो माउला त खतम पो रहेछ त।
महँगो भएन भने चाहिँ, महँगो भएन भने चाहिँ किनेर दिने,
मम्मीलाई खेलेको अरे
महँगो भयो भने चाहिँ किनिदिन्छु।
नाता।
महँगो भयो भने चाहिँ नकिन्ने।